जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टुडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल की, गौ माता की, श्री पाँच महाराजा धीराज सरकार की, गौ माता की, श्री प्रभुपाद की जय। जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। धन्यवाद। जय नेपाल।
माननीय धवल शमशेर राणाको उपस्थित भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। र अब यसै गरी आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुनको निमित्त म राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आजको यो विद्रोह कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण 77 जिल्लाबाट यो विद्रोह गरेर नेपालमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना आन्दोलन गर्न आउनुभएका योद्धाहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्ध मात्रै यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक अपिल गर्न चाहन्छु। यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आर्यघाटमा अब नसेलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मलामी हौँ, हामीले सोच्नुपर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46 वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गरिबीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ, युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटेन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्केलाले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्ने सांसदहरूलाई बाहिर निकालेर हामीले तिनीहरूलाई पनि सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो त? हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्दै त्यसैले 240 वर्षको राजसत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो आजको यो आन्दोलनबाट आजै हामीले यो विद्रोह उक्सारोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्छ भन्थे, आज होइन। 5 बजे सम्झौता साध्यले गठबन्धन र राजा बीच भएको सम्झौता कहाँ छ? त्यो जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनुपर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास गरिदिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्म निरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्धता सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छन्। जय राष्ट्र, जय जनता, जय राज संस्था, सबै नेपाली दाजुभाइलाई।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।